साली, आज राति म तिम्रो कोठामा आउँछु ल।
हुदैन भेना, दिदीले थाहा पाउनु मार्नुहुन्छ।
तिम्रो दिदी निदाएपछि आउँछु के।
अनि तपाईँ उठेर ढोका खोल्दा दिदीले थाहा पाउनु भयो नि।
तिमी टेन्सनै नलिऊ साली, तिम्रो दिदी निदाएपछि बिहान नभए उठ्दैन हेर।
नाइके भेना, मलाई डर लाग्छ।
के को डर साली, म छैन।
कसको डर हुनु, दिदीको नि। फेरि आजसम्म म कोही केटासँग छैन भेना।
ए लाटी, तिमी पनि लाटी नै रहेछौ। म केटा हो त भने। तिमी मेरो प्यारी साली अनि म तिम्रो भेना। आफ्नो भेना के हुन्छ त?
मलाई केही समस्या त हुँदैन नि भेना पछि?
केही समस्या हुँदैन साली, म छैन भेना यहाँ। बरु भरे तिमी सुत्दाखेरि ढोकाको छेस्की नलागी सुत के। यो घरपेटी आन्टीले थाहा पायो भने पनि बर्बाद हुन्छ, खत्तम छिन् घरपेटी आन्टी। अनि तिम्रो दिदीले पनि थाहा पाउन सक्छ होइन। अब यसो गर, तिमी माथि गएर दिदीलाई खाना खाना बोलाऊ, म किचनमा गएर बसिरहेको छु।
ल हुन्छ भेना।
ल है साली, साली है।
दिदी खाना पाक्यो, खाना जाने होइन?
के तरकारी?
ए मुला र चिकन।
मुला र चिकन। अनि भेना खोइ त?
तल किचनमा गइसक्नु भयो त?
भोक लाग्यो होला बिचरा, दिनभरि केही खाएको पनि छैन तिम्रो भेनाले।
खै म त भेनासँग बोल्दा नि लाज लाग्छ। जाउँ दिदी हिँड्नु।
आफ्नो भेनासँग बोल्नुपर्छ के? तिम्रो भेना कस्तो सोझो लजालु पाराको हुनुहुन्छ, मसँग त कहिलेकाहीँ लजाउनुहुन्छ।
खाना पनि थोरै खानुहुन्छ कि भेनाले, मेरो लाजले होला है।
खाना र मर्न लाज मान्नुहुन्न के? जाउँ हिँड, खानुपर्छ जाउँ।
जाउँ जाउँ। नुन लाग्यो कि लागेन दिदी?
एकदम ठिक छ, योभन्दा धेरै नुन खानु हुँदैन।
किन र?
नुन धेरै खायो भने जिउ तात्छ के।
तातेदेखि चिसो पानीमा लगेर डुबाउला नि त।
डुबाउन मिल्ने पो डुबाउने, नमिल्ने के गर्नु नि?
के हो भेना यो मिल्ने र नमिल्ने भनेको?
अब मन मिलेपछि नमिल्ने कुरा केही पनि छैन के।
मन मिले पनि सालीसँग त हुँदैन है।
कस्तो कुरा गर्नुहुन्छ दिदी पनि, साली भेना त पाप लाग्छ नि।
पाप नसाप जाडो भए सिरक खाप, बुढीको नि त्यही हो, सालीको नि त्यही हो।
म त मेरो बहिनीलाई अमेरिकामा बस्नेसँग बिहे गराइदिन्छु।
भयो दिदी, म 10 वर्षसम्म बिहे गर्दिनँ अब।
हो साली, छिटो बिहे गर्नु हुँदैन, मैले जसै दुःख पाउँछ के।
मैले तिमीलाई के दुःख दिएको छ र?
अब रातभरि घुरेर सुत्ने दिन्नौ, त्यही हो नि दुःख, के हुनु अरू।
त्यसो भए छुट्टै सुत न त, हामी दिदी पनि सँगै सुत्छौँ।
हुन्छ नि त भेना, दिदीसँग म सानोमा पनि सुतेको थिएँ, अब हजुर एक्लै सुत्नुहोस्, म दिदीसँगै सुत्छु है।
भयो अब म निदाएपछि तिमी घुरेको थाहा नै पाउँदैन क्यारे। म एक्लै कहाँ सुत्नु, म उठेँ।
कहिलेकाहीँ त एक्लै सुते नि भइहाल्यो नि।
तिम्रो बहिनी पनि तिमी जस्तै रहेछ है।
अँ भने कति मान्छे त झुकिन्छन् के दिदी।
तिम्रो कोही पनि झुक्यो भने के गर्ने?
त्यस्तो त हुँदैन, मेरो बुढा बिचरा कस्तो सोझो छ।
त्यही सोझोले त सोझ्दैन नि, तरुनी भएको बहिनी साथमा राख्दा खतरा छ है।
तपाईँको घरको भाडा ढिलो चाँडो दिएकै छ त दिदी, अब आफ्नो बहिनीलाई कहाँ जा भन्नु त मैले?
मैले भाडाको कुरा गरेको होइन, दिदीको सौता बहिनी कति बनाएको छ हाम्रो समाजमा।
त्यो त मलाई पनि थाहा छ नि दिदी, मलाई आफ्नो बहिनीप्रति एकदम विश्वास छ। अनि त्योभन्दा पनि मलाई आफ्नो सोझो बुढामाथि झन् एकदम धेरै विश्वास छ दिदी।
विश्वास त मलाई पनि लाग्छ, तर कहिलेकाहीँ विश्वास पनि ठुलो भुल हुन सक्छ।
तपाईँले भनेको कुरा पनि सही हो दिदी, तर म मेरो बुढालाई म आफूलाई भन्दा पनि धेरै विश्वास गर्छु दिदी।
त्यो त तिम्रो महानता हो।
हामी नारीहरू पुरुषलाई आँखा चिम्लेर विश्वास गर्छौँ, अनि पुरुषहरू चाहिँ आँखा चिम्लेर अरू केटीहरूसँग रात काट्छन्, तर मेरो बुढा त्यस्तो छैन।
ल ल विचार गर्ने, म त गएँ।
यो घरबेटी दिदी पनि कामै छैन, बेकारको सल्लाह दिन्छ।
ओहो घरबेटी आन्टी, सुत्ने बेला भन भने।
सुत्ने बेला त भयो, निन्द्रा आउँदैन।
अब के गर्नु त आन्टी, म स्लिपिङ ट्याब्लेट बन्न पनि सक्दिनँ क्यारे।
मलाई त्यस्तो ट्याब्लेट स्याब्लेट मन पर्दैन।
अनि के मनपर्छ त घरबेटी आन्टी?
अब त मलाई के पनि मन पर्दैन। अनि एउटा कुरा सोधौँ भाइ?
सोध्नु न सोध्नु घरबेटी आन्टी, घर भाडा एडभान्समा चाहियो र?
त्यस्तो होइन,
अनि के त आन्टी?
तिम्रो साली राम्री रहेछ है।
अनि के भयो त आन्टी, भेना नराम्रो छु र भने? अब मेरो साली जति राम्री भए नि तपाईँलाई काम लाग्दैन क्यारे।
त्यही काम लाग्ने कुरा नि। मेरो घरमा पहिले बस्ने पनि सालीसँग पल्केकोले बुढीसँग आएर कत्रो लफडा गर्यो, अनि निकाल्दिएँ मैले।
अनि आन्टीले मलाई पनि निकाल्नु पर्ला भन्नुभयो होला होइन? त्यस्तो पर्दैन पर्दैन आन्टी, दिदी बहिनी मिलेर बस्छन् के।
भन्न के खोजेको मैले त बुझेन नि भाइ।
त्यस्तो भन्न खोजेको केही पनि होइन क्या आन्टी, हाम्रो त्यस्तो हुँदैन क्या, हामी त्यस्तो मान्छे होइन भने। अब धेरै के कुरा गर्नु, ढिला भइसक्यो सुत्नलाई। ल सुत्नु है, गुड नाइट।
ल ल, गुड नाइट, गुड नाइट।
सुत्नु पर्यो अब। सुत्नु है, मलाई त कस्तो निद्रा लाग्छ।
नाइ के एकछिन गफ गरौँ न बुढा।
के गफ गर्ने भने आफूलाई कस्तो निद्रा लागेको छ यहाँ।
अघि घरबेटी दिदी आएर के के कुरा गर्यो, मेरो मनै अमिलो भइरहेछ।
अब धेरै अमिलो भएपछि चुक हुन्छ, चुक जस्तो अमिलो मन बनाएर गफ गर्नु हुँदैन कि सुतिहाल्नुपर्छ। बरु भन न, घरपेटी दिदीले के भनिन्? होला धेरै भयो भनिन् हो।
होइन, तिम्रो बुढा सालीसँग पल्केला होस गर्नु है भनेर भनेछ।
अब होस गर्नलाई तिमी कहिले बेहोस भएकी छेउ र? ती घरपेटी दिदी पनि मेरो बुढीसँग आएर नाना थरी कुरा गर्छिन् बा। होइन, कोठा अन्त्य सर्नुपर्छ कि क्या हो?
कोठा यहीँ ठिक छ त, कति सरिरहनु?
मलाई पनि सर्न त मन छैन, तर तिनको घरमा बस्यो भन्दैमा हाम्रो बुढाबुढी र हाम्रो साली भेनाको बिचमा किन कुरा काट्नु पर्यो क्या तिनलाई?
आ तपाईँ पनि कुरा काटेको होइन के, दिदीले त मलाई सम्झाएको पो त।
तिमीले के बिर्सेकी छेउ र सम्झाउनु पर्यो क्या ती आन्टीलाई? भो अरूको कुरा नगरौँ, मलाई कस्तो निन्द्रा लागिसक्यो क्या, सुतौँ बाबा है। बत्ती निभाएर
ल ल,
खै सिरक ल्याउ त।
अब लन्डनमा भएको सोन्जीलाई भिडियो कल गर्नु पर्यो।
हेलो
हेलो,
कान्छी, के गरिरहेको?
हजुरको कल कुरेर बसेको बाबा।
अब म नेपाल आउन 2 महिना मात्रै बाँकी छ नानु।
मलाई त 2 महिना पनि 2 वर्ष जस्तो लागेको छ बाबा।
अब म आएपछि त के के गर्नुपर्छ के, त्यस्तो नआत्तिउ न।
भइहाल्छ नि। अनि आज अस्तिको जस्तै गर्ने होइन?
गर्ने नि, बरु भन न कोबाट सुरु गर्ने हो त?
हजुरबाट नि बाबा।
होइन होइन, आज तिमीबाट सुरु गर न कान्छी।
ल भन्नु, कताबाट सुरु गर्नु? तलबाट कि माथिबाट?
तिमीलाई कताबाट सजिलो हुन्छ त्यतैबाट नि।
ल हेर्नु है त। म पनि कस्तो सिक भएको छु बाबा।
अब देखाउ न नानु।
के घोडा हो?
तिमीले बुझ्छौ त।
मलाई $200 पठाइदिनु न बाबा।
अस्ति पठाएर के गर्यो त?
त्यो त ग्यास किने, चामल किने, सकिगयो नि बाबा। अब $200 मात्रै पठाइदिनु न।
ल ल, म पठाइदिन्छु।
Thank you बाबा। ल राख्छु ल, बाई बाई।
साली
भेना दिदी निदाउनु भयो?
निदाइसके के, अब म रातभरि सालीसँग सुत्ने हो।
कस्तो डर लागिरहेछ भेना।
के को डर साली, म छैन?
जिन्दगीमा आजसम्म त्यस्तो काम कहिले गरेको छैन भेना। म त दुख्यो भने चिच्याउँछु नि फेरि।
ह्यात तेरिका, अब दुख्नलाई बन्चरोले हान्ने हो र भनेको। त्यस्तो नगर के, म छैन।
भेना पछि गर्दा हुँदैन?
किन आज के भयो र?
हुनु त के भएको छैन, फेरि बच्चा बस्यो भने।
हे तेरि नडराउ के, मसँग बच्चा नबस्ने तरिका छ।
देखाउनु त कस्तो तरिका हो? अस्ति साधारण हो भेना।
होइन, आफ्नो साली भेनामा नि के को साधन चाहियो र?
दिदीले थाहा पाउनु भयो भने।
अब तिमीले र मैले गरेको हरेक क्रियाकलाप तिम्रो दिदीले कसरी थाहा पाउँछिन्? कि तिमीले भन्नु पर्यो कि मैले भन्नु पर्यो? अब तिमी भनिदिनौ क्यारे, मैले त भन्ने कुरै भएन नि। अब यस्तो कुरा कसैले भन्नुहुन्न साली, तिम्रो र मेरो मात्रै गोप्य कुरा हो कि। है मेरो साली कति राम्री छ के।
बुढो कता गएछ? ढोका नि खुल्दैछ। कहाँ गएछ बुढो?
के भयो दिदी?
तिमी किन ननिदाएको यति बेलासम्म?
निदाइरहेको थिएँ, तपाईँले ढकढक गरेर निन्द्रा मिलेको।
ए ल ल सुत राम्रोसँगले।
ला दिदीले थाहा पाउनुभयो कि क्या हो? त्यो टेन्सन भयो।
होइन, बुढो कता पो गएछ? के भयो, किन यहाँ बसेको आधी रातमा?
कस्तो नराम्रो सपना देखेँ कि बुढी, अनि निन्द्रै लागेन, के गर्नु त?
मसँग निद्रा नलागेको भए साली बोलाइदिउँ त।
पर्दैन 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 पर्दैन, सोच्नु पनि हुँदैन, पाप लाग्छ। बिचरा त्यति सोझी साली छिन्, उनले सुनिन् भने कस्तो नराम्रो मान्छे होला, त्यस्तो नि भन्ने हो।
भनिदिएको नि, के भन्दो रहेछ भनेर।
मुखले किन भन्नु पर्यो बुढी, कामले खलास भइसक्यो। के भन्नु नि, मलाई तिमी बाहेक अरू कोही चाहिँदैन। हेर, विश्व सुन्दरी आए पनि हेर्दिनँ।
मलाई विश्वास छ बुढा तपाईँमाथि, तपाईँ मेरो मुटु हो। आफ्नो मुटु कहाँ गएको के गरेको सबै थाहा हुन्छ मलाई।
अनि म कहाँ गएको छु र? यी एकछिन बाहिर आएर बस्या त हो नि।
म त तर्सेको बुढा हजुरलाई बेडमा नदेख्दा। जाउँ सुतौँ, अब यसरी मलाई छोडेर बाहिर आएर एक्लै एक्लै नबस्नु है।
हुन्छ मेरो बुढी, जाउँ जाउँ सुतौँ।
जाउँ।
ल जाउँ।
तपाईँलाई के भएको छ? अनुहार पनि बेग्लै देख्छु त।
अब तिमीलाई निद्रा लागेर बेग्लै देख्या नि त्यो त। हे सुत, अब चाहिँ साँच्चै निद्रा लाग्यो मलाई। ल।